विवाह गरेको वर्ष दिन नपुग्दै सम्बन्ध विच्छेद डिभोर्सका लागि अदालतमा मुद्दा दायर गरेसँगै गायिका एलिना चौहान चर्चामा छिन्। विष्णु सापकोटासँग अंश दाबी नगरी एलिनाले वारेस मार्फत शुक्रबार माघ 18 गते काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गराएकी हुन्। झापाकी एलिनाले 2081 वैशाख 1मा बागलुङका विष्णु सापकोटासँग विवाह गरेकी थिइन्। विष्णु अस्ट्रेलियामा रहेर व्यवसाय गर्छन्। फिराद पत्रमा एलिनाले आफूले कार्यक्रममा सहभागी हुन जाँदा विष्णुले शङ्का गर्ने गरेको उल्लेख गरेकी छिन्। कहिलेकाहीँ केही अबेरसम्म पनि बस्नुपर्ने हुँदा विपक्षी पतिले अनेक शङ्का उपशङ्का गर्ने, कार्यक्रमको बीचमा नै फोन गरेर तुरुन्त घरमा आइज भनी मलाई मेरो काममा समय दिन पनि बाधा पुर्याउने गर्दा मनमुटाव हुने भइरहन्थ्यो। त्यस्तैमा 3 महिनाको बसाइपछि म नेपाल फर्किएँ, उनले भनेकी छन्। नेपाल फर्किएपछि पनि आफू कार्यक्रमहरूमा व्यस्त हुँदा आफ्नो चरित्रमाथि शङ्का उपशङ्काको दृष्टिले हेरी अनेक लान्छना लगाउँदा आफूलाई मानसिक कष्ट भएको उनले फिराद पत्रमा उल्लेख गरेकी छन्। आफू दुई बीचको वैवाहिक सम्बन्ध सुमधुर रहेर अगाडि बढ्न नसक्ने दाबीदेखि मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 95 ग अनुसार सम्बन्ध विच्छेद गरी स्वतन्त्र भएर जीवन बिताउन चाहेको उनले जनाएकी छिन्। निज विपक्षबाट अंश तथा माना चामल नलिने गरी यो फिराद पत्र लिई सम्मानित अदालत समक्ष उपस्थित गराएकी छु। विपक्षीलाई सम्मानित अदालतमा झिकाई जे जस्तो प्रमाण बुझ्नुपर्छ बुझी हामीबीच कायम रहेको पति पत्नीको नाता सम्बन्ध विच्छेद गराई पाऊँ, एलिनाले भनेकी छिन्। गायिका एलिना चौहानले आफ्नो डिभोर्सबारे मुख खोलेकी छिन्। सामाजिक सञ्जाल मार्फत उनले आफ्नो वास्तविकता र पीडा बाहिर ल्याएकी छिन्। आफूले बिहे गर्न हतार गरेको र अहिले आएर डिभोर्स रोज्नु परेको बुझाइ एलिनाको छ। डिभोर्सको प्रक्रिया आफूहरू दुईजना र घर परिवारको सल्लाहमा सोच विचार गरेर गरेको उनले स्पष्ट पारेकी छन्। डिभोर्स गर्ने अवस्थामा आइपुग्नुमा पति मात्र दोषी नरहेको भन्दै उनलाई गाली नगर्न शुभचिन्तकहरूलाई एलिनाले आग्रह गरेकी छिन्। आफूले माया गरेको मान्छेलाई अरूले गाली गर्दा आफैले गाली खाँदा भन्दा बढी पीडा हुने अनुभव उनको छ। छिट्टै गायिका एलिनाको डिभोर्स प्रक्रिया टुङ्गिनेछ र उनी स्वतन्त्र हुनेछिन्। एलिना मात्र होइन, पछिल्ला समय डिभोर्सको बाटो रोज्नेहरूको सङ्ख्या नेपालमा निकै ठुलो छ। सेलिब्रेटी भएका कारण एलिनाको डिभोर्स प्रक्रियाले चर्चा पायो। अन्यले डिभोर्स लिएको पत्तै हुँदैन। डिभोर्स रोज्नु पर्नका कारण धेरै छन्। चाहेर नचाहेर डिभोर्ससम्म पुग्न धेरै मानसिक यातना खेप्नु परेको हुन्छ। त्यसपछि स्वतन्त्र मुक्ति। पछिल्लो समय नेपालमा डिभोर्सका घटना ह्वात्तै बढेका छन्। अझ वैदेशिक रोजगारीमा गएकाहरूमा यो बढ्दो छ। वैदेशिक रोजगारीमा आउनेहरूमा डिभोर्स हुने क्रम बढ्दो छ। दूतावासले डिभोर्सका लागि दैनिक 2वटा वारेसनामा प्रमाणीकरण गर्दै आएको छ। युनाइटेड अरब इमिरेट्स युएईका लागि नेपाली राजदूत तेजबहादुर छेत्रीले भने। राजदूत छेत्रीका अनुसार युएईमा 6 लाखको हाराहारीमा नेपाली कार्यरत छन्। 2081 वैशाख 1 गतेदेखि पुस मसान्तसम्मको 9 महिनाको अवधिमा दूतावासले डिभोर्सका लागि बनेका 240 थान वारेसनामा प्रमाणीकरण गरेको छ। डिभोर्सका लागि वारेसनामा प्रमाणीकरण गर्न आउनेहरू पुरुष 60% र महिला 40% छन्, राजदूत छेत्रीले भने। युएई स्थित नेपाली दूतावासको तथ्याङ्क अनुसार 2077 सालमा डिभोर्सका लागि बनेका 43वटा वारेसनामा दूतावासले प्रमाणीकरण गरेको थियो। 2078 सालमा यो सङ्ख्या 94 पुगेको थियो। 2079मा यो सङ्ख्या बढेर 135 पुग्यो। 2080 सालमा युएई स्थित नेपाली दूतावासले 251वटा डिभोर्स सम्बन्धी वारेसनामा प्रमाणीकरण गरेको थियो। अघिल्लो वर्ष जुन सङ्ख्यामा दूतावासले डिभोर्स सम्बन्धी वारेसनामा प्रमाणीकरण गरेको थियो, यस वर्षको 9 महिनामा झन्डै त्यति नै सङ्ख्यामा वारेसनामा प्रमाणीकरण गरेको छ। दूतावासको तथ्याङ्कले वैदेशिक रोजगारीमा गएकाहरूको पारिवारिक सम्बन्ध, श्रीमान श्रीमती बीचको सम्बन्ध बिग्रने क्रम प्रत्येक वर्ष ठूलो सङ्ख्यामा बढ्दै गएको स्पष्ट देखाउँछ। वैदेशिक रोजगारीमा जानेको मात्र होइन, नेपालभित्रै रहेकाहरू बीच पनि डिभोर्स गर्ने क्रम निकै बढेको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका अनुसार चालु आर्थिक वर्ष 2081-82 को पहिलो 6 महिनामा अर्थात् 2081 साउन 1 गतेदेखि पुस मसान्तसम्मको अवधिमा 1532वटा डिभोर्सको घटना दर्ता भएका छन्।
उक्त अवधिमा 1,17,338वटा विवाह दर्ता भएका थिए। पछिल्लो 6 महिनाको तथ्याङ्कले विवाह गर्ने 9.82%ले विभिन्न कारणले डिभोर्स रोज्ने गरेको देखाउँछ। हामी डिभोर्सका घटना दर्ता मात्र गर्छौँ, डिभोर्स के कारणले हुने गरेको छ भन्ने अध्ययन गर्ने जिम्मेवारी हामीलाई दिइएको छैन। कारण जे भए पनि पछिल्ला वर्षहरूमा डिभोर्सका घटना ह्वात्तै बढेका छन्, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका निर्देशक सानुबाबु अधिकारीले भने। विभागको तथ्याङ्क अनुसार 2077 सालमा 6,644वटा डिभोर्सको घटना दर्ता भएका थिए। तथ्याङ्कले त्यसपछिका वर्षहरूमा डिभोर्सका घटना ह्वात्तै बढेको देखाउँछ। अघिल्लो वर्षको तुलनामा 2078 सालमा डिभोर्सका घटना दुई गुणाभन्दा बढीले वृद्धि भएको विभागको तथ्याङ्कले देखाउँछ। 2078 सालमा 14,279 डिभोर्सका घटना दर्ता भएका थिए। 2079 सालमा यो सङ्ख्या बढेर 20,272 पुगेको थियो। 2080 सालमा 23,718वटा डिभोर्सका घटना दर्ता भएका थिए भने पछिल्लो 3 वर्ष अर्थात् 2078देखि 2080 सालसम्मको अवधिमा नेपालमा 10,92,404वटा विवाह दर्ता भएका थिए। सोही अवधिमा कुल 58,269वटा डिभोर्सका घटना दर्ता भएका थिए। अर्थात् पछिल्लो 3 वर्षमा 5.33% विवाह डिभोर्समा टुङ्गिएका छन्। किन हुन्छ डिभोर्स? डिभोर्स किन हुन्छ भन्ने सम्बन्धमा राम्रोसँग अध्ययन अनुसन्धानहरू हुन सकेका छैनन्। यसै कारण डिभोर्सको कारण यही नै हो भन्न गाह्रो छ। डिभोर्स नेपाल नामक संस्थाले सन् 2018 र सन् 2019मा काठमाडौँ जिल्ला अदालतमा चलेका डिभोर्स सम्बन्धी 100वटा मुद्दाको अध्ययन गरेको थियो। अध्ययनका क्रममा डिभोर्स किन गर्न लाग्नु भएको भनी प्रश्न सोधिएको थियो। डिभोर्स गर्ने 64% महिलाका पति वैदेशिक रोजगारीमा रहेको अध्ययनले देखाएको छ। उनीहरूले एक्लोपनका कारण डिभोर्स रोज्नु परेको बताएका थिए। पति र पत्नीको भौतिक दूरी टाढा हुँदा आत्मीयता घट्दै गएको र शङ्का बढ्दै गएको भनाइ उनीहरूको थियो। अध्ययनमा सहभागीहरूमध्ये कतिले प्रतिबद्धता पूरा नगरेका कारण डिभोर्स रोजेको जनाएका थिए। पति वा पत्नीले आफ्नो दायित्व पूरा नगर्दा डिभोर्स रोज्नेहरू पनि थिए। अध्ययनमा सहभागी केहीले सामान्य कुराको विवाद समयमै नसुल्झँदा बढ्दै गएर डिभोर्सको रूप लिएको बताएका थिए। पति र पत्नीले एकअर्कालाई धोका दिँदा पनि सम्बन्ध डिभोर्समा पुगेर टुङ्गिएको भनाइ अध्ययनमा सहभागीहरूको थियो। अध्ययनमा समेटिएका 100 मध्ये 22 जनाको विवाह कम उमेरमा भएको थियो। सामाजिक सञ्जाल मार्फत सानै उमेरमा माया प्रेममा परेको र हतारमा विवाह गरिहाल्दा छिट्टै मनमुटाव बढेको भनाइ उनीहरूको थियो, जसका कारण उनीहरूले डिभोर्स रोजेका थिए। अध्ययनमा सहभागी केहीले डिभोर्स हुनुको कारण आर्थिक अवस्था बताएका थिए। कुलतमा फसेर सम्पत्ति सक्ने, रोजगारी नपाउने कारण सम्बन्ध बिग्रेर डिभोर्ससम्म पुगेको भनाइ उनीहरूको थियो। अध्ययनमा सहभागी केही डिभोर्स हुनुको कारण आफूमाथि भौतिक आक्रमण र यौन दुर्व्यवहार भएको बताएका थिए। घरेलु हिंसा यसैभित्र पर्छ। केहीले छोराछोरीका कारण डिभोर्स रोज्नु परेको बताएका थिए। आमा बाबुमध्ये एकजनाले मात्र छोराछोरीलाई माया गर्दा वा जिम्मेवारी लिनुपर्दा सम्बन्ध डिभोर्ससम्म पुगेको उनीहरूले जनाएका थिए।